आज पनि सदा जस्तै तपाईहरु सबैजनालाई मेरो तर्फबाट नमस्कार। आज मैले तपाईहरुलाई राग देशको बारेमा परिचय लिएर आएको छु। यो पनि हामीले संगीतको दोस्रो वर्षमा बुझ्नुपर्ने राग हो। यसको पहिला आरोह के छ भन्दा सा रे म प नि सा। मैले अहिले इको बाँसुरी बजाइरहेको छु, तर तपाईसँग जुन छ त्यही बाँसुरी बजाउँदा हुन्छ। इको नै चाहिन्छ भन्ने आवश्यकता छैन। यति कुरा बुझ्नु होला। आफूसँग जुन छ त्यसैबाट गर्न सकिन्छ। सानोबाट, ठुलोबाट, धेरै ठुलोबाट, ठिक्ककोबाट, धेरै सानोबाट, जहाँबाट पनि गर्न सकिन्छ। यसको आरोह सा रे म प नि सा गरेर जान्छ है। अथवा अर्को के गर्न सकिन्छ, निबाट नि सा रे म प नि सा यसरी पनि गर्न सकिन्छ। यसो पनि गर्न सकिन्छ। अब अवरोहमा पहिला सा नि ध प सा, अब कोमल नि पर्छ अवरोहमा। आरोहमा शुद्ध नि, अवरोहमा कोमल नि। अब सा नि ध प, अब म ग रे, अब फेरि ग नि सा। यसरी। अथवा अर्को तरिकाले गर्दा यसलाई के गर्छन् फेरि, रेबाट तार शब्दको रेबाट रे नि ध प, अघि सा नि ध प थियो, अब रे नि ध प। अनि म प ध प, अब म प म ग रे, अब ग नि सा। यो दुई प्रकारको आरोह, दुई प्रकारको अवरोह गर्छन्। यो किन गर्छन् भने अब घराना अनुसारले आफ्नो घराना अनुसार कुन तरिका कुन शैली अपनाएको छ त्यही हिसाबले गर्छन्। हामीलाई चाहिँ अहिले सिधा सादेखि अथवा निदेखि गरेर अनि सा नि धप गर्दा ठिक। म चाहिँ धेरै यो गर्छु, त्यो गर्दा ठिक हुन्छ। जस्तो म चाहिँ के गर्छु, आरोह निबाट जान्छु, नि सा रे म प नि सा यो गर्छु। अब अवरोहमा म सा नि ध प म ग रे ग नि सा गर्छु म चाहिँ है। यसरी म चाहिँ यसरी अभ्यास गर्छु। अब म तपाईँहरूलाई यो डिस्क्रिप्सनमा सबै राखिदिन्छु। तपाईँहरूलाई जुन चाहिँ आरोह अवरोह मध्येको कुनै जुनले तान्छ त्यही गर्नुहोस्। अवरोह पनि दुईवटा राखिदिन्छु, जुनले तान्छ त्यही गर्नुहोस्। अब यसको पक्कड चाहिँ पहिला रे म प, अनि नि ध प कोमल नि, अब ध म ग रे, अनि ग नि सा। पकड चाहिँ यस्तो हुन्छ। पकड चाहिँ एकै प्रकारको छ। जस्तो रे म प गणेश देशको मेन पोइन्ट चाहिँ यो छ गणेशा अनि रे म प है। वृन्दावनी सारङ्ग र राग देशको आरोह एउटै हुन्छ। निसा रे म प निसा, निसा रे म प निसा अथवा सारे म प निसा, सारे म प निसा, तर अवरोह फरक छ दुइटैको। वृन्दावनीमा सिधै सानी प म रेसा छ, यसमा चाहिँ सानी ध प म गरे गनिसा। यसको चाहिँ पकड मैले गर्दै अब जाति, यसको जाति भनेको आरोहमा कति नोट, अवरोहमा कति नोट। आरोहमा औड 5वटा नोट, फर्किँदा सबै छ सम्पूर्ण। अब यसको थाट खमाज हो। यसको वादी स्वर, यो रागको वादी स्वर चाहिँ ऋषभ अथवा रे, संवादी स्वर पञ्चम अथवा प, अनि गाउने बजाउने समय चाहिँ रातको दोस्रो प्रहर। रातको दोस्रो प्रहर भनेको 7-8 बजीतिर चाहिँ यो ठिक हुन्छ। अब तपाईँले गर्नुपर्ने यसको अभ्यास चाहिँ के छ भने पहिला एउटा यति चाहिँ तपाईँले गर्नु पर्यो। अब छिटो गर्दा के हुन्छ, सानी ध प म ग रे ग नि सा यसरी जान्छ है। ग दुई पटक हो। अब यसको अर्को एउटा लेसन तपाईँलाई म अरू रागहरूमा दिएको जस्तै गरेर यसमा पनि गर्न सकिन्छ। अनि सानी ध प म ग रे सा पनि यसमा गर्न सकिन्छ, नसकिने होइन, तर म्याक्सिमम अधिकतम चाहिँ ग निसा गर्दाखेरि चाहिँ यो राग देशको फ्लेभर चाहिँ एकदम फुल फुलेको जस्तै खिरिलो देखिन्छ क्या। यस्तो गर्न सकिन्छ अथवा सिधै सानी धनी ध प गरेर आरोह त केही भएन, निसारे निसारे सारे म रे म प म प नि प नि सा। अब फर्किँदा सानी धनी ध प ध प म प म ग म ग रे ग रे सा, एउटा यो गर्न सकिन्छ। अर्को सानी धनी ध प ध प म प म ग म ग रे ग नि सा, ग नि सा गर्दा शुद्ध, सा नि ध गर्दा कोमल। यो चाहिँ बुझ्नुपर्छ ल। दुइटै गर्न सकिन्छ ल। यति भएपछि मलाई जहाँसम्म लाग्छ तपाईँले राग देश बुझ्नुभयो। तपाईँहरू सबैलाई यो राग देश बजाएर मजा लिनुहोस्, मेरो शुभकामना। आगामी भिडियोमा फेरि भेटौँला। यो दोस्रो वर्षको कोर्स हो। ल यति भन्दै आज म तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरू सबैजनालाई एकदम धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद।